हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो रवि हाम्रो देश
प्राणभन्दा प्यारो छ।
रवि लामिछाने रवि लामिछानेलाई रवि लामिछानेलाई रवि भाइ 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 गुण्डागर्दी गुण्डागर्दी गुण्डागर्दी
जिन्दाबाद। जिन्दाबाद। हाय हाय। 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 रवि जनताको।
कसको? रवि कसको?
जनताको।
रवि कसको?
जनताको।
रवि कसको?
जनताको।
गुण्डागर्दी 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 रवि।
रवि कसको जनताको? जनताको।
रवि कसको? रवि कसको? रवि कसको? रवि।
3 करोड नेपाली जनताको।
हाय हाय रवि दाई हाय। रवि कसको? रवि कसको? रवि कसको? भाइ रवि भाइ रवि भाइ गुण्डागर्दी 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 गुण्डागर्दी।
मुर्दाबाद।
रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। कि राजा चाहियो कि रवि चाहियो, कि राजा चाहियो कि रवि चाहियो। रिहा गर रवि दाई, रिहा गर, रवि दाई। रवि दाई, रवि दाई, रवि दाई।
रवि बचाउन तयार छौँ, हामी मर्न तयार छौँ, रवि बचाउन तयार छौँ। रवि कसको देशको, रवि कसको, रवि कसको। भ्रष्टाचारी उन्मूलन गरौँ, उन्मूलन गरौँ, उन्मूलन गरौँ। भ्रष्टाचारी उन्मूलन गरौँ, भ्रष्टाचार उन्मूलन गरौँ। गृहमन्त्री राजीनामा दे. लुटेरा सरकार चाहिँदैन, भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचारी मुर्दाबाद, लुटेरा सरकार मुर्दाबाद, लुटेरा सरकार मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, लुटेरा सरकार मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। गृहमन्त्री राजीनामा दे. परिवारहरू पालिँदैन। प्रहरी प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे. रवि दाई गृहमन्त्री होसियार, होसियार, होसियार। गृहमन्त्री होसियार, होसियार, होसियार। गृहमन्त्री होसियार, होसियार, होसियार।
हेर्ने मान्छे पनि धेरै हेर्नुहुन्छ नि सर। यति बेला यो जनसागर चाहिँ चितवन जिल्ला अदालत अगाडिको हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, 20,000 भन्दा बढी मान्छेहरूको उपस्थित छ यति बेला होइन।
त्यसैले त्यो युट्युब च्यानलको सञ्चालकलाई, त्यो पत्रकारलाई जनताको माझ राखेर फाँसी दिनुपर्छ भन्ने